बाटोमा हिँड्दा हिँड्दै सुन मिल्यो भने लिने कि नलिने?
नलिने। बाटोमा हिँड्दा हिँड्दै यदि सुन भेटिन्छ भनेदेखि त्यो सुनलाई छुनु पनि हुन्न, त्यो सुनलाई हातमा लिनुहुन्न। अब के गर्ने त बाटोमा भेटिएको सुनलाई भन्दाखेरि सनातन गोस्वामीको कथा सुनेको छैन चैतन्य चरितामृतमा? वास्तवमा बाटोमा भेटिएको सुन पैसा त्यो छुनु पनि हुन्न। त्यो छुँदाखेरि पनि के हुन्छ? विनाश हुन्छ, नराम्रो हुन्छ। सनातन गोस्वामी र ईशान कृष्ण जब चाहिँ पश्चिम बङ्गालबाट चाहिँ वृन्दावनको लागि भनेर चाहिँ आउनुभयो झारखण्डको बाटो भएर, के भयो त्यो बेला? सुन भन्ने कुरा वास्तवमा ख्यालठट्टा गर्ने कुरै होइन। सुनमा कलिको बास छ, सुनमा कलिको बास छ, सुनमा बुद्धि भ्रष्ट गराउने कुरा छ। लुटेराहरूलाई थाहा हुन्छ, जसरी कमिलालाई चिनीको बास्ना थाहा हुन्छ त्यसै गरी लुटेराहरूलाई सुनको बास्ना थाहा हुन्छ। जब सनातन गोस्वामी अनि त्यसै गरी आएर चाहिँ ईशान कृष्ण बाटोमा एउटा गेस्ट हाउसमा अतिथि भवनमा चाहिँ रात बिताउनको लागि उहाँहरू बस्दा के भयो? उहाँहरूले आफूसँग सुन छ भन्ने कुरा कसैलाई भन्नु नै भएको छैन। त्यहाँ कसरी के किन भन्नुहुन्छ उहाँहरूले? भन्नुभएको छैन। तर त्यो जुन अतिथि भवन गेस्ट हाउसको त्यो जुन मालिक छ त्यो मालिकलाई त सुँघेरै थाहा पायो उसले, थाहा पाएन? उसलाई सुँघेरै थाहा पायो कि यी मान्छेहरूसँग सुन छ। भइदियो कि त्यसपछि आएर जब सनातन गोस्वामी जब त्यो बेला राति भएको थियो, उहाँ राम्रोसँग विश्राम गर्न सक्नु भएन, सुत्नै सक्नु भएन, छटपट्टि भएर खटपट्टि भएर होइन के भयो के भयो के भयो के भइरहेको छ, म सुत्नै सकिरहेको छैन, सुत्नै सकिरहेको छैन भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। पछि सायद हामीहरूसँग सुन भएको कारणले गर्दाखेरि यहाँ हामीमाथि कुनै आक्रमण हुन जाँदैछ है, कुनै षड्यन्त्र हुन जाँदैछ भनेर त्यो षड्यन्त्रको आभास पाएर सनातन गोस्वामीले के गर्नुभयो, आफूसँग भएको ईशान कृष्ण र आफूसँग भएको जति पनि सुन छ, सुनको असर्फी, सुनको सिक्का लगेर त्यो गेस्ट हाउसको मालिकलाई दिनुभयो। ल, त्यो गेस्ट हाउसको मालिक त छक्कै पऱ्यो, अचम्मै पऱ्यो। त्यो धर्मशालाको मालिकले सनातन गोस्वामीले के भन्यो, ओहो तपाईँ त सबै कुरा जान्नेवाला हुनुहुँदो रहेछ, तपाईँ त त्रिकालज्ञ हुनुहुँदो रहेछ, तपाईँ त सबको मनभित्र पसेर बुझ्न सक्नुहुँदो रहेछ, ओहो तपाईँले मेरो मनभित्रको कुरो त बुझ्नुभयो भनेर त्यो धर्मशालाको मालिकले भन्यो। सनातन गोस्वामीले सोध्नुभयो के कुरो बुझेर मैले भनेर। कुरो के हो भन्दाखेरि म तपाईँलाई नढाँडिकन भन्छु, तपाईँ त एकदम धर्मात्मा हुनुहुन्छ, तपाईँलाई सबै कुरा थाहा हुँदो रहेछ। कुरो के हो भन्दाखेरि तपाईँहरूसँग सुन्छ भन्ने कुरा यो मलाई पहिल्यै थाहा थियो, तपाईँले नदेखाए पनि मलाई थाहा भइसकेको थियो। त्यस कारणले आज राति नै तपाईँहरूको हत्या गरेर तपाईँहरूसँग भएको सुन लिने यो षड्यन्त्र हामीहरूले बुन्दै थियौँ, तर तपाईँहरूले त हामीहरूको मनको कुरो थाहा पाउनुभयो। ओहो राधे राधे, ओहो तपाईँ त एकदम महान गुरु हुनुहुँदो रहेछ, ल हामीबाट त कस्तो पाप चिताइएछ, ल माफ गर्नु होला है, माफ गर्नु होला भनेर त्यो धर्मशालाको मालिकले भन्यो। कसलाई? सनातन गोस्वामीलाई, होइन त? सनातन गोस्वामीलाई। अनि सनातन गोस्वामीले ल राख्नुहोस् यो सुन, तपाईँ राख्नुहोस्, तपाईँ राख्नुहोस् है भनेर चाहिँ सनातन गोस्वामीले दिनुभयो। धर्मशालाको मालिकले भन्यो ओहो तपाईँहरू त यस्तो धर्मात्मा हुनुहुँदो रहेछ, तपाईँहरूको सुन त अब हामी लिँदैनौँ, तपाईँहरूसँग भएको सम्पत्ति त हामी लिँदैनौँ, तपाईँहरूलाई हामी मार्दा पनि मार्दैनौँ, तपाईँसँग भएको हामी सम्पत्ति पनि लिँदैनौँ, राख्नुहोस्, तपाईँ नै राख्नुहोस्, तपाईँ नै राख्नुहोस् भनेर भन्नुभयो। भन्यो त्यो धर्मशालाको मालिकले। सनातन गोस्वामीले के भन्नुभयो? सनातन गोस्वामीले होइन होइन होइन, यो पापको घन्ट तपाईँ नै राख्नुहोस्, तपाईँ नै राख्नुहोस्, हामीलाई त वृन्दावन जानु छ, हामी वृन्दावन जानेलाई यो किन चाहियो र, यो यसो बाटोमा केही खर्च आवश्यक पर्ला भनेर ल्याएका मात्र थियौँ, अब हामीलाई यो चाहिएन, यो तपाईँ नै राख्नुहोस्, तपाईँले राख्नु भएन भनेदेखि फेरि बाटोमा हामीलाई अरू कसैले मार्छ, हाम्रो ज्यान बचाइदिनुहोस्, हामीलाई वृन्दावन जसरी पनि पुग्नु छ भनेर सनातन गोस्वामीले भन्नु होइन। सनातन गोस्वामीले बार बार अनुरोध गरेपछि मात्रै त्यो धर्मशालाको मालिक छ, त्यो धर्मशालाको मालिकले त्यो सुन लियो र त्यसको बदलामा सनातन गोस्वामीलाई सहयोग गर्ने कुरा वचन दियो। ठिक छ म लिन्छु, तर तपाईँलाई सहयोग पनि गर्छु। त्यो सहयोग के हो भन्दाखेरि यो झारखण्ड, बिहार झारखण्डको यो घना जङ्गल छ, त्यो बेला चाहिँ पश्चिम बङ्गालबाट वृन्दावन जानको लागि त्यो भन्छ नि बिचमा त्यो बिहारको त्यो जुन झारखण्डको घना जङ्गल पार गरेर जानुपर्छ। अहिलेको जस्तो कहाँ ट्रेन चढेर आउने व्यवस्था थियो, त्यो बेलामा त हिँड्दै आउनु पर्थ्यो। त सनातन गोस्वामी जति पनि हाम्रा चैतन्य महाप्रभुका भक्त पार्षदहरू पश्चिम बङ्गालबाट षट गोस्वामी आदि सबै हिँडेर आउनुभयो। अहिले जस्तो मान्छेलाई सुविधा हुँदा होइन, नेपालबाट 7 दिनको वृन्दावन यात्रा गर्छौँ हामी, आउनुहोस् भन्दाखेरि पनि मानिसहरू होइन काम छ, व्यस्त छ, मरेपछि मात्रै फुर्सद हुन्छ होइन। 7 दिनमा हामी सबै घुमेर दर्शन गरेर नेपाल फर्किन सक्छौँ, तैपनि मान्छेहरूमा रुचि छैन। तैपनि अब यो पालि 100-150 जना अवश्य नै आउनुहुन्छ होला, अब श्रद्धालुहरू आउनुहुन्छ। त भन्न खोजेको कुरो के हो भन्दाखेरि अहिले सुविधा छ, त्यो बेला तर वृन्दावनमा आउनु पर्यो भनेदेखि एक महिना हिँडेर आउनु पर्थ्यो, एक महिना, एक डेढ महिना हिँडेर, पैदल हिँडेर कति दुःख कष्ट थियो। त अहिले प्रविधिले यो सुविधा दिएको छ, त यो प्रविधिको सुविधा हामीहरूले भगवत प्राप्तिका लागि प्रयोग गर्नुपर्छ, त्यो पनि धर्म हो है। अनि अब सनातन गोस्वामी त्यसपछि उहाँहरू हिँड्नुभयो, त्यो धर्मशालाको मालिकले सहयोग गरिदियो भनेको त्यो जङ्गल कटाउनको लागि। घना जङ्गल थियो, बाघ भालुहरू डरलाग्दा डरलाग्दा जनावरहरू थिए होइन। जब चैतन्य महाप्रभु चाहिँ पश्चिम बङ्गालबाट वृन्दावन आउनुभएको थियो, त्यही बाटो भएर, झारखण्डको बाटो भएर, त्यो बेला बाघ भालु सर्प चितुवाहरू त्यहाँ आएका थिए। अनि के भयो, चैतन्य महाप्रभुले हरेकृष्ण महामन्त्र कीर्तन गर्नुभयो। महाप्रभुले हरेकृष्ण महामन्त्र कीर्तन गरेर उहाँ नाच्न थाल्नुभयो। उहाँ त अब हरदम राधा भावमा तल्लीन हुनुहुन्छ। महाप्रभु त साक्षात् श्रीकृष्णको अवतार हुनुहुन्छ, जो राधारानीको भावलाई अङ्गीकार गरेर आउनुभयो, राधा भाव अङ्गीकारी, नवद्वीपे अवतारी। त के भयो, ती सबै जनावरहरू, जङ्गली जनावरहरू एकअर्काप्रतिको वैरभावलाई त्यागेर, एकअर्काप्रतिको दुश्मनीलाई त्यागेर, बाघको दुश्मनी कोसँग हो? हरिणसँग होइन। बाघले हरिणलाई देख्यो भने खान खोज्छ नि होइन, तर बाघले हरिणलाई खाएन, भालुले पनि हरिणलाई खाएन, खरायोलाई त्यहाँ खरायो पनि आयो, खरायोलाई पनि चितुवाले खाएन, कसैले कसैलाई केही पनि आक्रमण नगरेर सबले एकले अर्कालाई अँगालो हालेर नाच्न थाले चैतन्य महाप्रभुसँगै। ल गौराङ्ग महाप्रभु जनावरहरू पनि नाच्न थाले, ती जङ्गली जनावरहरू, हिंस्रक जनावरहरू आफ्नो हिंसा प्रवृत्तिलाई त्यागेर, र महाप्रभुले उनीहरूलाई कृष्ण प्रेम दिनुभयो, सबलाई नचाउनु भयो। मान्छेलाई नचाउनु त यहाँ कुनै नौलो कुरै भएन, जनावरहरू किरा फट्याङ्ग्राहरूलाई नचाउनु भएको छ चैतन्य महाप्रभुले हरिनाममा, हरे कृष्ण महामन्त्रमा। सानो कुरा छ होइन। त महाप्रभु पनि त्यही बाटो भएर वृन्दावनमा आउनुभएको थियो। त जब सनातन गोस्वामी अगाडि बढ्नुभयो वृन्दावनतर्फ, अगाडि बढ्ने क्रममा उहाँको मनमा अझै पनि भित्र केही बिजाइरहेको छ, अझै पनि ओहो के भएछ के भएछ भन्ने उहाँलाई भयो। उहाँले ईशान कृष्ण, आफ्नो जुन चाहिँ सनातन गोस्वामीले साथी ल्याउनु भएको थियो ईशान कृष्ण अर्को भक्त, अनि सोध्नुभयो, ईशान खोइ मेरो मनमा अझै पनि कस्तो कस्तो डर जस्तो अनुभव भइरहेको छ, तिमीसँग केही छ, त्यो केही ल्याएका छौ तिमीले भनेर ईशान कृष्णलाई सोद्धाखेरि ईशान कृष्णले के भने, प्रभु अब यत्रो लामो यात्रा गर्दैछौँ, वृन्दावन अझै टाढा छ, बिचमा केही आपत पर्ला भनेर एउटा सिक्का राखेको छु, होइन अरू त सबै त्यहाँ धर्मशालाको मालिकलाई दिइहाल्यो नि, एउटा सिक्का चाहिँ मैले राखेको छु, बिचमा के पर्छ के पर्छ प्रभु भनेर ईशान कृष्णले भनेपछि सनातन गोस्वामीले के भन्नुभयो, ईशान तिमी यहाँबाट फर्क, पश्चिम बङ्गाल जाऊ, म तिमीलाई लिएर जान्न भनेर त्यसपछि नवद्वीप नै फर्काइदिनु भयो। त्यहीँबाट ईशान कृष्णलाई फर्काइदिनु, अह तिमी अब मसँग हिँड्न पाउँदैनौ, तिमीसँग हिँड्यो भने त मेरो ज्यान पनि जान्छ, यो पापको घन्टा किन बोकेर हिँडिरहेको छौ, त्यहाँ हामीलाई त्यो धर्मशालाको मालिकले राति मार्न खोजेको तिमीलाई छैन याद, ल जाऊ तिमी जाऊ, तिमी पश्चिम बङ्गाल जाऊ, म तिमीलाई लिएर जान्न भनेर भन्नुभयो। त्यसपछि सनातन गोस्वामी त्यहाँबाट एक्लै आउनुभयो, खाली एकदम केही नलिकन, बस श्री राधारानीको शरणागत भएर। होइन, अब राधारानीले श्रीकृष्णले बचाउनुहुन्छ भने बचाउनुहुन्छ, बचाउनुहुन्न भने बचाउनुहुन्न, पूर्ण शरणागति भने त्यो हो यथार्थमा होइन। त भनेको सुन भनेको कस्तो भन्दाखेरि सुन बाटोमा भेट्यो भने सुन त्यो लिनुहुन्न, यदि त्यो सुन कसको हो भनेर थाहा छ भने त्यो सुन जसको हो उसैलाई लगेर त्यो सुनको मालिकलाई लगेर दिनुपर्छ, आफू राख्नुहुन्न। तर अब सुन जस्तो कुरो अहिले सुनको भाउ कति छ? अहिले सुनको भाउ 3 लाख कति पुगेको छ। मान्छेले अहिले सुन भेट्यो भने अहिले अरूलाई दिन्छ, जसको सुन हो उसका लगेर दिन्छ? कहाँ दिन्छ? तर हाम्रो शास्त्रमा भनेको छ परद्रव्येषु लष्टवत, अर्काको सामान अर्काको धन सम्पत्ति त्यसलाई नाली सामान मानेर त्याग्नु, नछुनु। मैले पनि जीवनमा यस्तो घटनाहरू देखेको छु, अर्काको सुन भेटेर खानेको त्योभन्दा 3 गुणा नोक्सान भएको छ। नोक्सान हुन्छ, जसरी पनि नोक्सान हुन्छ, त्यो पनि त्यो सुनमा सुन कति प्यारो हुन्छ त्यो मान्छेलाई, त्यो सुनको मालिकलाई कति प्यारो, उसको मन आत्मा त्यहाँ लागिरहेको हुन्छ, अनि तपाईँले चाहिँ उसको आत्मै खाएको जस्तो हुन्छ। सुन उसको छुनुहुन्न होइन, जस्तो बाटोमा छ त्यस्तै। पहिले पहिले जमानामा बाटोमा भेटेको सुन धन सम्पत्ति कसैले छुँदा पनि छुँदैन थियो, हेर्दा पनि हेर्दैन थियो। अहिले त के गर्छन् मान्छेले, यसो कसैले देख्ला कि भनेर यसो खुट्टोले लुकाउँछन्, अनि लुकाएर चाहिँ अनि कसैले देख्ला कि भनेर च्याप्प समातेर आफ्नो बगलीमा खत्ता हाल्छन् अनि हिँड्छन्। त्यस्तो कहिले गर्नु न। अर्काको सम्पत्ति अर्काको भनेको त ओहो बहुत पोल्ने हुन्छ। अर्काको सुनले यति पोल्छ यति पोल्छ, त्यो सम्बन्धित मालिकलाई लगेर दिनु दिनु, नत्र नछुनु। तर मान्छेले कहाँ छोड्छ बाटोमा सुन पायो भनेदेखि होइन, 1 तोला सुन पायो भने मान्छे अहिले यहाँ लखपति हुन्छ, कहाँबाट छोड्छ? तर हामी भक्तहरू, हामी जो भगवानका भक्तहरू, हामीहरू यस्तो लोभ लालचमा पर्नुहुन्न। जसको सुन उसैलाई लगेर दिने, नत्र नछुने।